Hello friends, welcome to my channel. आज म हजुरहरू सामु यो स्लिङ ब्यागको ट्युटोरियल लिएर आएकी छु। यो ब्याग बनाउनको लागि चाहिँ मैले अलि मोटो खालको नाइलनको धागो चाहिँ पाइनँ, त्यही भएर मैले यो खालको धागोलाई चाहिँ डबल गरेर 70 चेन लिएर चाहिँ यसको बेस तयार गर्दैछु। मैले अब 70 चेन पनि बनाइसकेँ। अब 70 चेन बनाइसके पछाडि अब एउटा चेन तानेर चाहिँ हामीले सबै सिङ्गल क्रोसेट बुन्ने। यो सबै नै सिङ्गल क्रोसेट बुन्दै जाने अनि उताबाट फर्किँदाखेरि पनि सिङ्गल क्रोसेट, त्यो मात्रै हो यो ब्यागको चाहिँ। यत्रो भएको छ यो। यसको लम्बाइ चाहिँ, लम्बाइ नापौँ है त, लम्बाइ कति भने हाम्रो 15.5 इन्चको लम्बाइ भयो, यता सेन्टिमिटर हो, 39 सेन्टिमिटर रहेछ। अब यसको चौडाइ चाहिँ 6 इन्च भयो। अब यो साइडको प्यानलको लागि चाहिँ मैले 32 चेन लिएर चाहिँ त्यस्तै नै यो सिङ्गल क्रोसेटै बुन्दै जाँदैछु। यो छैटौँ रसम्म चाहिँ सिङ्गल क्रोसेटै बुन्ने। यो छैटौँ र पनि कम्प्लिट भयो। अब यसलाई चाहिँ यहीँ मारिदिने। यो जम्मा हाम्रो 70 चेन तानेको थियो नि हामीले पहिला। यो 70 चेनमा मैले यता 32 उता 32 चाहिँ छुट्याएर चाहिँ यो बिचमा चाहिँ मैले 6 चाहिँ छुट्याएको छु, त्यो चाहिँ यो प्यानल जोड्नको लागि। अब यसरी सिलाउने।
तपाईँको डक्टरले केही बेरपछि, मेबी आधा घन्टा एक घन्टापछि फेरि इसिजी गर्नुहुन्छ।
यो यता सिलाएँ, अब यो यसरी अब यताको पार्ट पनि सिलाइदिने
अब्जर्भेसनको लागि 12-24 घन्टा राख्न सक्नुहुन्छ। पटक पटक इसिजी गर्दाखेरि पछिको इसिजीमा गएर चेन्जेस आउन सक्छ त्यस्तो केसेसहरूमा।
अनि यो उल्टाको भागलाई चाहिँ यसरी सिलाइदिने।
र।
यो साइडमा त्यो स्ट्राइपको लागि चाहिँ मैले यो मेटलको सानो यो एड गर्दैछु। हजुरहरूले यो एड नगरेर सिधै यहीँबाट स्ट्राइप उठाउनु भयो भने पनि हुन्छ। यो हाम्रो यो ब्याग चाहिँ रेडी भयो। अब यो ब्यागको ढक्कन, त्यो माथिवटाको ढक्कनको लागि चाहिँ मैले यसमा ट्युटोरियल ल्याएको छुइनँ। यो बिचमा चाहिँ मैले 14 डबल क्रोसेट गरेको छु अनि यो सेकेन्ड रोमा चाहिँ 14 डबल क्रोसेट गरेको छु। त्यस पछाडि चाहिँ यो सबै डबल क्रोसेटमा तिन तिनवटा उठाएर चाहिँ बिचमा दुईटा चेन तानेको छु यहाँनिर। अनि त्यो अर्को लाइनमा चाहिँ फेरि मैले त्यो तिनटामा तिनटै उठाएको छु अनि बिचमा चाहिँ त्यो दुईटा चेन तानेकोमा तिनटा उठाएको छु। अनि अर्को लाइनमा चाहिँ फेरि सबै मैले दुई दुईवटा डबल क्रोसेट गर्दै फेरि दुईटा, एउटै चेनमा दुईटा डबल क्रोसेट अनि फेरि दुईटा डबल क्रोसेट, फेरि एउटै चेनमा दुईटा डबल क्रोसेट गरेको छु। यो हेरेर पनि हजुरहरूले बुन्न सक्नुहुन्छ है त। अब म यो साइडको स्ट्र्यापको लागि बनाउँदैछु। फर्स्टमा चाहिँ यो दुईटा चेन तान्ने, यो फर्स्टकोलाई नगनिकन अब यो 1 भयो, 2 भयो, यो दुईटा चेन तानेर चाहिँ फर्स्टकोमा चाहिँ सिङ्गल क्रोसेट गरेर यसरी लिने। हजुरहरू यो हेरेर पनि बुझ्न सक्नुहुन्छ है।
यो चाहिँ मैले लगभग 5 फिट जतिको बनाएको छु। 5 फिट भन्नाले चाहिँ 60 इन्च जति। अनि मसँग चाहिँ यो एडजस्टेबल त्यो हुक हुन्छ नि, त्यो नभएर चाहिँ म यसैलाई मोडेर चाहिँ सानो र ठुलो अथवा लामो र छोटो बनाउने चाहिँ यसरी चाहिँ बटारिरहेको छु यता। यस्तो गर्दा चाहिँ लामो छोटो पनि बनाउन मिल्छ।